होला गुलियो छ, मलाई कुनै पनि थाहा छैन, केही पनि थाहा छैन मलाई।
हो र, अनि के पनि टेस्ट नभएको के हो त?
मलाई थाहा छैन।
साँच्ची हो रहेछ है।
Hello friends, good morning and namaste everyone. Welcome back to Shivan's family vlog. This is me, your dear Sabi Rimal, with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। आज हो स्याटरडे शनिबार। सो आज बाहिर जाने केही प्लान बन्दैछ, के के हुन्छ हेरौँ होइन। अब मर्निङमा सबैभन्दा पहिला ढिलो उठेर पनि च्याएर एकदम हेल्दी स्न्याक मुङको चाहिँ ब्रेड खान थालिरहेछौँ, हामी तयार गर्दैछौँ। सो बाहिर गयौँ नगए पनि हामी अपडेट गराइहाल्छौँ। भिडियो लास्टसम्म हेर्नुहोस् र भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। यो हिजो निकालेको नौनीको घिउ हो, यति आयो। र आज बाहिरको मौसम एकदम चकाचक घाम लागेको छ। सो बाहिर जाने खालको मौसम छ, मजाले घाम तापेर बस्ने खालको मौसम छ। के के हुन्छ तपाईँहरूलाई अपडेट गराउँछु। सो भिडियो लास्टसम्म हेर्नु है त।
1 hour later.
Finally आजको दिनको मौसम हेरेर चाहिँ हामीले बाहिर जाने निर्णय गऱ्यौँ होइन। अनि फेरि दुईजना छोराहरूलाई लिएर चाहिँ घाम ताप्न जाने भन्ने हिसाबले निस्किन थालेका छौँ। छोरो बिचरा निदाएको बच्चा उठेर हेर्नु न कस्तो न्याउटो भएको छ नि है। अब चाहिँ जाँदैछौँ है। मान्छे यहीँ पुरै टाका लाग्न जान थालेको जस्तो भएर रेडी भएको छ। ऊ घिम्रे सर अगाडि मलाई पनि हेरिदिनुहोस् न, म पनि कम भएको चाहिँ छैन, मुस्ताङ जान थाले जसरी। सो यहाँनिर आएर हामी चाहिँ कर्रा चोकमा दिदीसँग भेट्यौँ। अब दिदीलाई पनि लिएर टक्क लाएर हामी यहाँबाट प्रस्थान गर्छौँ। अब कहाँ कहाँ जान्छौँ, कसो कसो गर्छौँ हेर्नु है त।
होइन, अरू सबै के भन्छ मम्मी शिवान नि कान्छो त गपक्क परेको ठुलो अनुसारले भनेको सानो त झन् माया।
यहाँनिर एकछिन रोकिएर हामीले चाहिँ कुरमुरी, लेज र स्प्राइटहरू लियौँ। छोरो, ए छोरो,
तिम्रो माया यति है, दादाको माया यति लाग्छ मलाई।
ल यहाँ टोली एकदम रेडी छ टोली।
भाइ पनि
हजुर, हामीले चाहिँ घरबाट हिँड्दाखेरि चिया र स्न्याक मात्रै गरेका थियौँ है। सो खाना खाएको थिएनौँ अनि खानाको लागि चाहिँ हामी यहाँ एकछिन रोक्यौँ खाना खानाको लागि। अनि दिदीले चाहिँ खाना खाइसक्नु भएको थियो। सो हामीले चाहिँ ढिँडो गऱ्यौँ। दिदीले चाहिँ यहाँ फिस फ्राई मगाउनु भयो र अब यसमै शिवांश म पनि यही खान थाल्यौँ। अन्टीले नै चाख्दै हुनुहुन्थ्यो र हामी चाहिँ एकछिन ढिँडोको लागि वेट गरिरहेको थियौँ होइन। अनि ढिँडो पनि फाइनली आयो। मैले चाहिँ एकदमै धेरै इन्जोय गरेर खाएँ, एकदमै धेरै मिठो लाग्यो। अनिखेरि आएर शिवांशको लागि चाहिँ खाना नै अर्डर गरियो। फाइनली खानासाना पनि टन्न खाइयो, आनन्द भयो। घाम पनि एकदम चरक्क चर्केको छ। अब चाहिँ हामी प्रस्थान गर्छौँ, यो बाटोबाट अगाडि लाग्छौँ। अब फाइनली हामी शहीद स्मारक जाने हो भनेर हामीले निर्णय गरिसकेका छौँ।
A few moments later.
नहेर्ने
उडेर आएको हेर्दाखेरि यस्तो यस्तो बाटो भन्छ।
ल
खैले त पिरो छ कि अमिलो छ कि गुलियो छ कि टर्रो छ कि कस्तो छ खैले?
पिरो अमिलो छ होला, गुलियो छ, मलाई कुनै पनि थाहा छैन, केही पनि थाहा छैन मलाई।
हो र, अनि के पनि टेस्ट नभएको के हो त?
मलाई थाहा छैन।
साँच्ची हो रहेछ है। न गुलियो न पिरो न अमिलो न टर्रो।
ले नि त, ले मलाई ले। आमा होइन,
होइन भनेर नि झरो।
कस्तो छ त्यस्तो मिठो नहुने त।
ए भाइले त अलिकति थोरै भाइ पिरो सिरो केही छैन आलुको। शिवांश मकैको है, बाख्ने मकैको छ। सानै त्यसो गरेर ल, गर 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 छोडा भन्छ।
त्यही न्यु चाहिएन त्यति भनेर म निस्किन पाएँ हुन्थ्यो भने।
लु बस्छ तिमी पनि पर खाना। आफै छुट्टिन्छ त त्यहाँबाट पनि भन्छ त्यसले। सानोले पानी त पानी नै भइगयो त।
अन्त लास्टमा दाजुभाइ।
ल घुम्न आएको, अब टाइम पनि सक्यो, अब जान थालेको हामी चाहिँ। यो अब अब यो बच्चाहरू लिएर चाहिँ हिँड्न पर्ने जस्तो लागेन। ऊ कहिले त्यो झगडा गर्दै हिँड्छ, कहिले यो झगडा गर्दै हिँड्छ, के गर्ने? ल ल ल आऊ आऊ खिच्दै कति फोटो।